ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पातको 34 नम्बर सूत्रकै यसैको सेरोफेरोमा हामी रहनेछौँ। अहिले चाहिँ यो सूत्रमा चाहिँ यहाँ सबै जो जे जति पनि चाहिँ छ, पहिलो त आफ्नै सोच र आफ्नै चाहिँ लक्ष्य उद्देश्य जो चाहिँ जसले मैले आफ्नो भनेर भनिरहेको छु, तर त्यो चाहिँ आफ्नो नभएर अर्कोद्वारा चाहिँ निर्देशित र अर्कोद्वारा सञ्चालित चाहिँ यो मेरो शरीर, यो मेरो मन, मेरो यो चाहिँ दैनिकी जीवनशैली त्यो त्यस्तो लाग्दैन। सरासर हेर्दाखेरिमा बुझ्दाखेरिमा मेरो शरीरलाई चलाउनेवाला मै हुँ, मेरो मनलाई चाहिँ चलाउनेवाला या उपयोग र प्रयोग गर्नेवाला स्वयं म हुँ, त्यस्तो लाग्छ। तर यथार्थ, वास्तविक यथार्थ धरातलमा गएर चाहिँ हामीले हेर्ने हो भनेदेखि यसको ठिक विपरीत चाहिँ छ। यहाँ चाहिँ विपरीत चाहिँ न मेरो आफ्नो इच्छाले म जन्म लिन सक्छु, न मेरो आफ्नो इच्छाले मृत्यु नै मैले पाउन सक्छु। मैले चाहिँ योभन्दा ठुलो चाहिँ नि विडम्बना अरू के हुन सक्छ? मेरो आफ्नो जीवन हो, मेरो आफ्नो जीवनको मेरो आफ्नो खुसी हुनुपर्छ त। मेरो आफ्नो जीवन यदि मेरो साँच्चैकै आफ्नो हो भने जन्म पनि मेरो आफ्नो इच्छा अनुसार चाहिँ हुनुपर्छ र मृत्यु पनि मेरो आफ्नो इच्छा अनुसार हुनुपर्छ त। तर हुँदैन त। जन्मिँदाखेरिमा पनि खै कसरी जन्मियो कसरी जन्मियो, ठक्कै चाहिँ नि यो जगतमा यहाँ कता कताबाट कसरी कसरी कुन तौर तरिकाबाट 84 लाख योनिहरू छन्। ती 84 लाख योनिमा त्यो अधिकांश योनिहरू एक अत्यधिक मात्रामा ती योनिहरू उनीहरू प्रेत र प्रेतात्मा बनेर भड्किरहेको हुन्छ, भड्किरहेको हुन्छ। मानव शरीर पाउनुको लागि चाहिँ लाख लाख प्रयत्नहरू गरिरहेका हुन्छन् ती प्रेतात्माहरूले चाहिँ। त्यसमा केही भाग्यमानी हुन्छन् यस्ता चाहिँ आत्माहरू, प्रेतात्माहरू, जसले चाहिँ आमाको गर्भमा प्रवेश गर्ने अवसर पाउँछ। अब यसरी हेर्दाखेरिमा त्यहाँ पनि मेरो आफ्नो इच्छाले नहुँदो रहेछ त। त्यहाँ चाहिँ मेरो आफ्नो इच्छाले हुन्थ्यो भनेदेखि त हरेक मानवको त्यो जुन चाहिँ मृत्यु भइसकेपछि जुन भड्किरहेको जुन त्यो अन्तरात्मा हो, चेतन हो, सूक्ष्म शरीर हो, सुषुम्ना, त्यो भड्केको भड्कै हुन्छ। शरीर पाउनुलाई कति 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 तप र तपस्या गर्छन् उनीहरूले चाहिँ, लाख लाख चाहिँ उनीहरू प्रयत्न गर्छन्। जो शरीरधारी मानिसलाई चाहिँ उनीहरूले यति सेवा यति सेवा यति सेवा गर्छन् उनीहरूले चाहिँ, ताकि चाहिँ मलाई सहयोग गरिदियोस्, ताकि चाहिँ मैले फेरि चाहिँ शरीर पाउन सकौँ र अब चाहिँ मैले शरीर पाएँ भने अब चाहिँ मैले दुरुपयोग गर्ने छैन मैले भनेर यस्तो चाहिँ वन्दना आराधना गर्छ अरे। यो गर्भोपनिषदले भनेको कुरा हो। यो चाहिँ गर्भोपनिषद उपनिषद छ एउटा, त्यो गर्भोपनिषदमा त्यो चाहिँ नि प्रेतात्माले चाहिँ त्यसरी चाहिँ पुकार गर्छ अरे, वन्दना गर्छ अरे। आमाको गर्भमा आइसकेपछि नि उसले त्यही भन्छ अरे त्यहाँ चाहिँ कि अहिलेको जन्ममा त अब म पहिलो पहिलो जन्ममा जसरी चाहिँ म चाहिँ बेहोसमा एकदम होसै नभइकन मूर्छा भएर अन्धा भएर मैले यस्तो दुरुपयोग गरेँ, मैले मेरो जीवनलाई, मेरो शरीरलाई, मेरो मनलाई। अब अहिले पटकको जुन चाहिँ म जन्मिन पाएँ भने यहाँ आमाको गर्भमा आइसकेपछि नि ठेगान छैन नि त। कति चाहिँ यस्ता चाहिँ हुन्छन् ती प्रेत आत्माहरू जो आमाको गर्भमा चाहिँ अब त जन्मियो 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 भन्ने बेलामा गर्भमै उसको चाहिँ मृत्यु भइसकेको हुन्छ। कति चाहिँ त्यस्ता प्रेत आत्माहरू त गर्भमा आउने जाने आउने जाने आउने जाने भइरहेको हुन्छ। त्यसकारण चाहिँ गर्भमै आइसकेपछि पनि त्यो ग्यारेन्टी छैन कि चाहिँ म फेरि मान्छे बनेर चाहिँ जन्मन पाऊँ भनेर चाहिँ त्यहाँ निकै प्रार्थना गर्छ अरे। यो गर्भ पनि सत्य भनेको कुरा हो यो चाहिँ। त अब यसरी हामीले हेर्दाखेरिमा न जन्म न मृत्यु, जन्मदाखेरिमा पनि कसले कसको प्रेरणाद्वारा, कसको सहयोगद्वारा, कसको चाहिँ के कस्तो भएर कसरी चाहिँ या अघिल्लो जन्मको मेरो चाहिँ पुण्यको चाहिँ त्यस्तो चाहिँ कुनै कर्महरू थियो होला सायद चाहिँ के के कारणले कसरी चाहिँ जन्मियो थाहा छैन, तर जन्मियो यो चाहिँ अचानक जन्मियो यो चाहिँ असङ्ख्य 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 ती प्रेतात्माहरूको भिड भिड भिडमा यसले चाहिँ आमाको गर्भमा चाहिँ प्रवेश गर्ने यसले अवसर पायो र अहिले जन्मियो, अचानक जन्मियो यो चाहिँ यो। अब यस्तै गरी भोलि अब मृत्युको ठेगान छैन। मैले जतिसुकै अहङ्कार गरौँ, मैले जतिसुकै चाहिँ म ठुलो विज्ञ र विशेषज्ञ बनौँ, जान्ने सुन्ने बाटो टाटो चतुर चलाक बनौँ, धेरै पढेर ठुलो विद्वान बनौँ, धेरै पैसा कमाएर चाहिँ धनी धनाढ्य बनौँ, निकै ठुलो चाहिँ शासक बनेर चाहिँ विश्वलाई हाँक्न सक्ने चाहिँ क्षमतावान बनौँ, तर मृत्युको ठेगानै छैन, मृत्युको कुनै भरोसा नै छैन। त्यो सिकन्दर चाहिँ सारा विश्वलाई जितेर चाहिँ अब त चाहिँ विश्व सम्राट बन्छु भनेर चाहिँ सपना देखेको मान्छे मर्यो। हिँड्दा हिँड्दै बाटोमै उसको मृत्यु भयो उसको चाहिँ। हाम्रै चाहिँ नेपाल देशका चाहिँ हाम्रा नरेश चाहिँ राजा वीरेन्द्रको चाहिँ पुरै खलक खलक चाहिँ मृत्यु भयो। त्यस्तो एउटा नेपाल राज्यको राजा जस्तो मान्छे, ऊ एकजना मात्रै होइन कि चाहिँ पुराको पुरा सारा परिवारलाई नै चाहिँ त्यहाँनिर मृत्युको चाहिँ त्यो यस्तो ताण्डव खेल खेलियो, त्यहाँनिर चाहिँ एउटा विभत्स घटना घट्यो, जसको चाहिँ राज्य स्तरमै चाहिँ सुरक्षाको लागि व्यवस्था गरिएको त्यस्तो चाहिँ अवस्थामा पनि चाहिँ पुरा पुरा वंश नै नाश हुने गरेर चाहिँ एउटा मृत्युको ताण्डव चाहिँ नृत्य खेलियो त्यहाँ चाहिँ। भने अरूको त हामीहरूको त के कुरा भएर चाहिँ हामीसँग त न कुनै सुरक्षा छ, हामीसँग न कुनै त्यस्तो चाहिँ व्यवस्थापन छ, केही छैन। त अब यसरी हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो जुन चाहिँ अहिले मेरो मेरो भनेर भनिरहेको चाहिँ यो मेरो चाहिँ जीवन, मेरो मेरो भनेर भनेको यो मेरो शरीर, मेरो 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 भनेको यो मेरो मन, केही छ त भरोसा? केही छ त? छैन नि। तर त्यसको ठिक विपरीत चाहिँ नि हामीले जीवन जिरहेको छौँ। मैले गर्छु, मैले गर्छु, मैले गर्नुपर्छ, मैले गरेको हो, मैले गरेको हो भन्ने बिहान उठेदेखि बेलुकीसम्म चाहिँ बस त्यो अहङ्कार, त्यो अहङ्कार, त्यो अहङ्कार छ। त यहाँ चाहिँ ऋषि पतञ्जलि चाहिँ सङ्केत गर्नुहुन्छ, यो गलत छ है, एकदम गलत चाहिँ यहाँ चाहिँ यो सोच जुन गलत सोच छ, जुन बुझाइ छ, जसलाई हामीले जान्यौँ भनेको छौँ, यो जानेको छैन, यो चाहिँ बुझेको छैन। एकदम बुझ्नु छ, जान्नु छ भनेर चाहिँ यो सूत्रमा सङ्केत गर्नुहुन्छ। कसले हो कसले हो चाहिँ मलाई चाहिँ डोराएर हिँडाउँछ यसले चाहिँ, कसले हो कसले मलाई चाहिँ बोल्न प्रेरणा दिन्छ, कसले कसले मलाई चाहिँ काम गर्नु या आफूले सोच्दै नसोचेको घटना घटाउनुलाई कसैले प्रेरणा दिइरहेको त्यस्तो चाहिँ देखिन्छ। कसले दिन्छ यहाँ, कसले दिइरहेको छ, कसले मलाई चाहिँ मेरो शरीरलाई चलाइरहेको छ, कसले मेरो मनलाई चलाइरहेको छ, कसले मेरो जीवनलाई चाहिँ चलाइरहेको छ। त्यसो भएर चाहिँ मैले एउटा चाहिँ भजन गाउने गर्थेँ पहिला पहिला। मूर्ति बनायो अब कहानी बनाऊ, दर्द भरिभरि दुनियाँ रुवाऊ, ढुङ्गा हुँ आखिर म जता जस्तो गराऊ, तिम्रो इच्छा पोखी पोखी दुनियाँ रुवाऊ। यस्तो चाहिँ मैले भजन गाउने गर्थेँ। मैले चाहिँ बस एउटा कलाकारले बनाउन थालेको जुन मूर्ति हो त्यो कलाकारको आफ्नो इच्छा हो। उसलाई त्यो रुँदै गरेको मूर्ति बनाउने हो कि हाँस्दै गरेको मूर्ति बनाउने हो कि नाचिरहेको मूर्ति बनाउने हो कि एकदम पापी बनाउने हो कि धर्मात्मा बनाउने हो कि कस्तो बनाउने हो, त्यो कलाकारको उसको इच्छा हो। त्यो चाहिँ मैले भनेर कहाँ हुन्छ र? मैले भनेर हुने भएदेखि त ओ म त चाहिँ एकदमसँग चाहिँ विश्वको चाहिँ एउटा सम्राट, विश्वको एउटा चाहिँ हिरो, नायक बन्ने चाहिँ सुन्दर, अति सुन्दर, प्रतिभाशाली, मेधावी, शक्तिशाली बन्ने इच्छा छ त। कसको छैन यो इच्छा, कसलाई छैन यो इच्छा? तर सोच्यो एउटा भएको अर्कै हुन्छ। सोच्यो यस्तो बन्छु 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 भन्यो, आखिरीमा फल त अर्कै आइरहेको हुन्छ। त यो हुनुको मूल कारण भनेको सर्वप्रथम त मलाई निर्देशन दिनेवाला मेरो मार्ग निर्देशक भनेको चाहिँ मेरो युगौँ युगदेखिको चाहिँ जुन कर्म हो, जुन संस्कार हो, जुन बानी आदत हो, त्यो चाहिँ मेरो चाहिँ मार्ग निर्देशिका बनेर मेरो मस्तिष्कमा, मेरो स्मृतिमा चाहिँ त्यो चाहिँ आएर यहाँ रेकर्ड छ। त्यो रेकर्डले चाहिँ अहिले मलाई चाहिँ के गर्नुपर्छ उसको अनुसार मलाई चलाइरहेको छ यहाँ। जसरी एउटा कृत्रिम रोबोट चाहिँ कृत्रिम मान्छे अहिले चाहिँ विज्ञानले बनाइरहेको छ, त्यो रोबोट बनाउने मान्छेले उसको स्मृतिमा त्यो रोबोटको चाहिँ कृत्रिम मान्छेको दिमागमा के के भर्ने भन्ने कुरा त्यो चाहिँ बनाउने उसको हातमा हुन्छ त्यहाँ चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ मेरो मस्तिष्कमा चाहिँ ती यावत चाहिँ पुरा जन्मेदेखि नमरुन्जेलसम्मको चाहिँ यहाँ भावीले लेखेको भन्ने चलन छ हामीहरूको चाहिँ, त्यसरी लेखिएको छ मेरो मस्तिष्कमा। त्यसलाई चाहिँ बदल्न कसको आँट, कसको साहस?
एक एक अक्षरहरू, एक एक चाहिँ घटनाहरू, एक एक पाइला पाइला, एक एक श्वास श्वास चाहिँ कसरी श्वास चलाउने, कसरी पाइला चलाउने, कस्तो किसिमको जीवन जिउने, ती सारा चाहिँ ती मेरो स्मृतिमा त्यहाँ रेकर्ड छ। त्यो चाहिँ उसैले मलाई अहिले चलाइरहेको छ, चलाइरहेको छ, चलाइरहेको छ। म रोगी चाहिँ नि हुनु पटक्कै इच्छा छैन, तर रोग जहिले पनि भएको छ, भएको छ, कहिले के भएको छ, कहिले के रोग लागेको छ। मलाई दुखी बन्ने पटक्कै इच्छा छैन, तर जहिले पनि दुःखै दुःख, दुःखै दुःख छ। मलाई असफल बन्ने इच्छै होइन, तर असफलतै असफलता चाहिँ मैले भोगिरहेको छु, भोगिरहेको छु। यदि मैले बनाउने र मैले बनाएर हुने भएदेखि त मलाई रोगी बन्ने इच्छा हो र, म गरिबी बन्नु मेरो इच्छा हो र, नराम्रो बन्नु मेरो इच्छा हो र, दुर्बल र कमजोर बन्ने मेरो इच्छा हो र? होइन नि, होइन नि। तर कसैले कसैले के के प्रेरणा दिन्छ र त्यही मैले गरिरहेको हुन्छु। यो त एउटा मात्रै भयो। यो यस्तो त तीन प्रकारको चाहिँ नि निर्देशिका हुन्छ भनेर यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ। यो एउटा निर्देशिका हो, यो आफैले बनाएको निर्देशिका यो चाहिँ। अब अहिले पनि हामीले चाहिँ नि अर्को जन्मको लागि चाहिँ नि निर्देशिकाहरू तयारी गर्दैछौँ हामीले चाहिँ, त्यो आफैलाई थाहा छैन यो चाहिँ। अहिलेको जन्ममा चाहिँ अघिल्लो अघिल्लो जन्मको निर्देशिकाले म सञ्चालित छु भने अब भोलि म कस्तो जन्मिने हो, कसरी जन्मिने हो, कहाँ जन्मिने हो, अनि कस्तो भएर जन्मिने हो, के गर्ने हो, त्यो चाहिँ नि मैले अहिले लेख्दैछु। मैले चाहिँ अहिले चाहिँ यो त थाहै छैन। मैले भविष्यको चाहिँ भाग्य रेखा चाहिँ मैले यहाँ लेख्दैछु, यहाँ कोर्दैछु भनेर चाहिँ कसैले चाहिँ भन्यो भने यो कसैले पनि विश्वास गर्दैनन्। यो कुरा चाहिँ मान्न तयारी नै हुँदैनन् चाहिँ यो चाहिँ। तर यो एकदम सत्य हो, कटु सत्य हो। हिजो चाहिँ जो चाहिँ जे भयो त्यसको चाहिँ मैले प्रारब्ध अनुसार चाहिँ आज मैले भोगिरहेको छु, भोगिरहेको छु मैले। हिजो जुन जो जे कर्म गरेँ मैले जन्म जन्मान्तरदेखिबाट, त्यो नै मेरो चाहिँ मार्ग निर्देशिका बनेर अहिले मलाई चाहिँ यस्तो चाहिँ यस्तोसँग चाहिँ झ्याल्टुङ झ्याइ झ्याल्टुङ झ्याइ गर्दै चाहिँ त्यो उफारेको छ, पछारेको छ, थेचारेको छ। कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले घुँडा दुख्छ, कहिले कम्मर दुख्छ, कहिले हात दुख्छ, कहिले दाँत दुख्छ। बवाल छ यहाँ, बवाल छ, बवाल छ यहाँ चाहिँ। सुख छैन, खुसी छैन। बडा मुस्किलले बडा मुस्किलले चाहिँ जीवन लतार्दै घिसार्दै चाहिँ चलाइरहेको छ यहाँ चाहिँ। मेरो इच्छा हो र त यो चाहिँ जुन अहिले मैले भोगिरहेको छु, यो मैले अघिल्लो जन्ममा लेखेको हो, यो चाहिँ मैले नै लेखेको हो। यो चाहिँ लेख्न चाहिँ मैले बनाएको हो, त्यो चाहिँ कसैले बनाइदिएको हो र? हिजो मैले चाहिँ लेखेको थिएँ, त्यसैलाई चाहिँ आज मैले चाहिँ निर्देशिका बनेर अहिले मलाई भोगाइरहेको छ, भोगिरहेको छु भने अब भोलि चाहिँ म फेरि यो मरिसकेपछि अर्को जन्मको लागि अहिले मैले लेख्दैछु यहाँ चाहिँ। अहिले मैले चाहिँ एक एक अक्षरहरू कोर्दैछु मैले चाहिँ खाली पानामा। अब अघिल्लो जन्मको लागि चाहिँ मैले के बन्ने, कस्तो बन्ने, के गर्ने, के गराउने, त्यो अहिले मैले लेख्दैछु यहाँ कोरा कागजमा चाहिँ। अब यो चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ पक्कै पनि चाहिँ हामीले हिजो लेखेको जुन छ र भोलिलाई जुन हामीले लेख्दैछौँ, अब यसलाई चाहिँ हामीले चाहिँ बदल्न सक्छौँ, हामीले चाहिँ बदल्न मिल्छ यसलाई बुझेमा र जानेमा चाहिँ। यसैको चाहिँ विधा र विषयमा ऋषि पातञ्जलि बताउनुहुन्छ। यस्तो त तीन प्रकार, एउटा त आफैले लेखेर निर्देशिका बनाएको भयो, अनि अर्को चाहिँ नि फेरि मलाई भोगाउनेवाला चाहिँ नि मेरा चाहिँ नि यी युग, समय, परिस्थिति, देश, समाज, परिवार, कुल, सङ्गत, बानी, आदत, यी यस्ता कारणले, यी यस्ता यस्ताले चाहिँ मलाई सञ्चालित गरेको हुन्छ, त्यसले चलाइदिएको हुन्छ मलाई चाहिँ। एउटा मान्छे चाहिँ आयो, रिसायो एकदमसँग चाहिँ भन्नु नभन्नु भन्यो, अनि मलाई पनि रिस उठ्यो। अब चाहिँ एउटा मान्छे आयो चाहिँ सुक्क सुक्क रुन थाल्यो, आँखाबाट बर्र आँसु खसाउन थाल्यो, अब मेरो आँखाबाट आँसु आउन थाल्यो। अब चाहिँ एउटा मान्छे आयो, यस्तो मुस्कुरायो, यस्तो मुस्कुरायो, यस्तो हँसायो, यस्तो हँसायो, हाँस्नै पर्यो। अब चाहिँ त्यो अर्काले हँसाइदिएको हो, अर्काले रुवाइदिएको हो, अर्काले चाहिँ त्यो चाहिँ चलाइदिएको हो। यो दोस्रो चाहिँ प्रक्रिया भन्नुहुन्छ ऋषि, यसलाई दोस्रो प्रक्रिया बताउनुहुन्छ ऋषि पातञ्जलि। एउटा चाहिँ नि आफ्नो भाग्य लेख्ने लेखक आफै हो। हिजो जो लेखिएको थियो त्यही आज मैले भोग्दैछु र भोलि पनि म अर्को जन्मको लागि अहिले म लेख्दैछु, म त्यो लेखक हुँ, म चाहिँ त्यो कलाकार हुँ म, जसलाई हामीले विधाता भन्छौँ हामी चाहिँ नि, जसलाई हामी भाग्य लेख्ने भावी भन्छौँ हामी चाहिँ त्यसलाई चाहिँ। अर्को चाहिँ नि समाजले प्रक्षेपण गरेर चाहिँ नि त्यस्तो बनाइदिन्छ यो मेरो मनलाई, मेरो शरीरलाई, मेरो जीवनलाई चाहिँ। यदि मैले चाहिँ नि जसरी बुद्धलाई चाहिँ नि एकजनाले बेसरी गाली गर्यो, गाली गर्यो, गाली गर्यो, अनि बुद्धले त त्यसलाई लिँदै लिनु भएन। बुद्ध त मुसु मुसु हाँसिराख्नु भएको थियो। यदि बुझेको खण्डमा म पनि त्यो बुद्ध जस्तै गरेर चाहिँ नि समाजले, युगले, समयले, परिस्थितिले जे जो दिए पनि त्यसलाई मैले लिइनँ भने म त्यसबाट पनि बच्न सक्छु म चाहिँ। तर त्यो मैले त बुझ्दै बुझ्दिनँ, बुझ्ने कोसिसै गरेको छैन मैले चाहिँ नि। अनि कसैले आएर चाहिँ हँसायो भने मरिमरि हाँस्ने, कसैले रुवाइदियो भने गुवा गुवा डाको छोडेर रुने, कसैले त्यहाँ रिस उठाइदियो भने त ओ मर्न र मार्न तयारी हुने। अनि त्यहाँ चाहिँ त यो त अर्कैले गराइदिएको रहेछ त, अर्कैले गराउँदो रहेछ त भने यो दोस्रो चाहिँ प्रक्रिया र प्रविधि भयो भनेदेखि अर्को तेस्रो चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, अब एउटा मान्छेले चाहिँ नि ढाँटेर होस् कि ठगेर होस् कि अपराध गरेर होस् कि बदमासी गरेर होस् कि जे गरेर भए पनि ऊ चाहिँ नि अब महल बनायो, करोडौँको गाडी चढेर हिँड्यो, आलिसान चाहिँ नि एकदम मोज र मस्ती गर्यो भनेदेखि अब त्यसले चाहिँ नि मलाई त्यस्तै बन्ने प्रेरणा दिन्छ त्यो घटनाले पनि चाहिँ। यसरी यो चाहिँ तीन प्रकारको चाहिँ नि प्रक्रियाद्वारा म अहिले सञ्चालित छु। ऋषि पातञ्जलि भन्नुहुन्छ 34 नम्बरको सूत्रमा तिमी सावधान बन, तिमी सावधान बन्न सक्छौ, तिमी चाहिँ नि तिमी होसियार बन्न सक्छौ, तिमी चाहिँ नि तिमी जाग्न सक्छौ, तिमी चाहिँ नि होसमा रह्यौ, तिमी जागेको छौ, तिमी होसमा रहेर जागेर यो तीनवटा प्रविधि जुन छ, मलाई चलाउनेवाला, मलाई नचाउनेवाला, मलाई खेलाउनेवाला, न मेरो जन्मनुको ठेकान छ न मृत्युकै ठेकान छ। अहिले चाहिँ केही ठेकान छैन। जन्मिँदाखेरि पनि कसरी कसरी जन्मियो थाहा छैन। अब मर्नको लागि पनि चाहिँ मृत्युको चाहिँ ठेकान छैन। यहाँ कुन कतिखेर हो, कतिखेर चाहिँ मृत्यु हुन्छ थाहा छैन यहाँ चाहिँ।
भने यस्तो किसिमको चाहिँ जीवन हामी बाँचिरहेको छौँ। त यो चाहिँ जीवन चाहिँ यो मैले आफैले बनाएको होइन, यो अर्कैले बनाइदिएको यो। त्यसकारण तिमी होसियार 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 भन्नुहुन्छ ऋषि पातञ्जली। 34 नम्बर सूत्रमा भन्नुहुन्छ, तिमी जाग, एकदम जाग, तिमी जाग, यसलाई तिमी बदल्न सक्छौ तिमी जाग्यो भनेदेखि। जुन आफूले लेखेको चाहिँ भाग्य हो अघिल्लो अघिल्लो जन्ममा, त्यसलाई मेट्न सकिन्छ। अनि भोलि चाहिँ जुन अब यो मृत्युपछि फेरि अर्को जन्मको लागि अहिले मैले लेख्दैछु, हिजो लेखेकोले चाहिँ मलाई आज चलाइरहेको छ भने आज जुन लेख्दैछु त्यसले भोलि म फेरि अर्को जन्ममा चाहिँ म कसरी जन्मन्छु, कसरी मर्छु, के के घटना हुन्छ भनेर अहिले मैले लेख्दैछु। यो चाहिँ अहिले म यसको विधाता हुँ। म चाहिँ बेहोसमा, होस छैन, बेहोसमा चाहिँ हिजो अघिल्लो जन्ममा पनि चाहिँ मैले होसमै थिइनँ। म चाहिँ बेहोसमा चाहिँ जसरी रक्सी खाएर मातेको मान्छे होसमा हुँदैन, त्यस्तै त्यस्तै गरेर लेखेँ मैले चाहिँ। होसमा भएको भए त यस्तो दुःख पाउने, रोगी हुने, अशान्ति हुने, बिग्रिने, भत्किने लेखिन्थ्यो होला र? लेखिँदैन थियो त। लेख्यो अब चाहिँ हिजो जो लेख्यो त्यो अहिले मैले भोग्नै पर्छ, भोग्नै पर्छ। अब फेरि भोलिको लागि पनि मैले यहाँ लेखिसक्दैछु, लेख्दैछु मैले भोलिको लागि पनि चाहिँ यहाँ। त यहाँ अब यदि म होसमा हुन सके, यदि म सचेत रहन सके, यदि म जाग्न सकेँ भनेदेखि अब मैले बदल्न सक्छु। मैले चाहिँ यो मैले भनेको होइन, ऋषि पातञ्जलीले भन्नुभएको यो चाहिँ यो साधना पादको दोस्रो अध्यायको 34 नम्बर सूत्रको यो चाहिँ भनाइ चाहिँ ऋषि पातञ्जलीको यो चाहिँ। हिजो जो जो लेखेँ मैले चाहिँ अघिल्लो जन्ममा युगौँ युगदेखिबाट कैयौँ जन्मदेखिबाट लेख्दै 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 त्यो निर्देशिकाले आज मलाई चलाइरहेको छ। त्यसलाई म डिलिट गर्न सक्छु यदि म होसमा हुने हो भनेदेखि चाहिँ। त्यसलाई पुराको पुरा मैले माइन्ड वास गरिदिन सक्छु मैले। र हिजो चाहिँ त्यो कोरिएका ती सारा चाहिँ लेखेका ती लिपिहरू, ती घटनाहरू, ती निर्देशिकालाई चाहिँ मैले च्यातेर चाहिँ डस्टबिनमा फाल्न सक्छु मैले चाहिँ, यदि म होसमा हुन सकेँ भनेदेखि, यदि म सचेत हुन सकेँ भनेदेखि। र अब अर्को जन्ममा फेरि जन्मिनु पर्यो भनेदेखि चाहिँ यदि मैले चाहिँ होसमा रहेर मैले केही गरेँ भनेदेखि चाहिँ अर्को जन्म जन्मन पर्यो भने नि अब मैले भने जस्तो गरेर म जन्मन सक्छु म चाहिँ। हो, यसैको लागि चाहिँ अहिले हामीले के गरिरहेछौँ त? शिव भन्नुहुन्छ, देवाधिदेव महादेव भन्नुहुन्छ, तिमी श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्तिमा रूपान्तरण गर हे पार्वती भन्नुहुन्छ। पार्वतीलाई यस्तो चाहिँ बाटो देखाउनुहुन्छ, तिमी आफ्नो भाग्यको आफै निर्माता बन्न सक्छौ पार्वती। पार्वती चाहिँ उहाँ अरूसँग चाहिँ तप गरेर तपस्या गरेर मलाई महादेव पति चाहियो भनेर चाहिँ घोर तप गर्नुहुन्छ। अनि महादेव आएर भन्नुहुन्छ, अह हुँदैन, यसरी हुँदैन, हुँदै हुँदैन यो चाहिँ। अर्कासँग मागेर, अर्कासँग भिक्षा मागेर पनि कहीँ चाहिँ हुन्छ, हुँदैन नि यसरी चाहिँ। यो काम गर तिमी चाहिँ, यो श्वासलाई स्वर बनाऊ, यो स्वरलाई ध्वनि बनाऊ तिमी चाहिँ, यो ध्वनिलाई मन्त्र बनाऊ। यो यति शक्तिशाली हुन्छ पार्वती, यस्तो शक्ति सम्पन्न हुन्छ यो। अब यो चाहिँ तिमीले चाहिँ अघिल्लो अघिल्लो जन्मका जति पनि लेखिएका चाहिँ जो चाहिँ हामी भाग्य विधाता भन्छौँ, प्रारब्ध भन्छौँ, भाग्य भन्छौँ, त्यसलाई डिलिट गर्न मिल्छ यदि तिमीले यो ध्वनिलाई, यो मन्त्रलाई चाहिँ तिमीले चाहिँ जसरी चाहिँ त्यो शिक्षकले त्यो ब्ल्याकबोर्डमा त्यो पहिला पहिला लेखिएको सबै मेटाएर फेरि नयाँ लेख्न सक्छ उसले, ठिक त्यसरी नै चाहिँ नि अब यो ध्वनिमा यति शक्ति हुन्छ कि जन्मौँ जन्मान्तरदेखिबाट चाहिँ जो जो मैले लेख्दै आएँ, जसलाई मैले निर्देशिका बनाएँ र त्यसैको चाहिँ नि बनेको निर्देशिकाले अहिले मलाई चाहिँ चलाइरहेको छ, चलिरहेको छ। यदि मैले त्यसलाई मेटाइदिएँ भनेदेखि चाहिँ नि अब मैले त्यो भोग्नु पर्दैन नि। अब मैले चाहिँ नि भोलिको लागि पनि मैले चाहिँ नि यदि म जागेको छु भने, शक्तिशाली बनेको छु भने मेरो आफ्नो अनुसारको चाहिँ म लेख्न सक्छु। म चाहिँ अब भोलि म कसरी जीवन जिउने, भोलि मैले चाहिँ नि मैले कसरी श्वास फेर्ने, मैले कसरी पाइला चलाउने, मैले कसरी सोच्ने, म त्यो अहिले लेख्न सक्छु मैले चाहिँ यदि होसमा रहेँ भनेदेखि चाहिँ नि। यहाँसम्म कि अहिले मेरो निन्द्रा पनि मेरो हातमा छैन अहिले चाहिँ। बेलुकी निन्द्रा पनि बता नआउने पो हो कि, भरोसै छैन, ठेगानै छैन। यहाँ कति मान्छे यस्ता मान्छे छन् कि चाहिँ रुन्छन्, बिचरा रुन्छन्, अर्बौँपति छन्, खर्बौँपति छन्, ठुला ठुला विद्वान छन्, सम्पन्न छन्, सबै छ, तर सुत्न गयो निन्द्रै आउँदैन, निन्द्रै आउँदैन। त्यस्ता अभागी कति छन्, कति छन् यहाँ। मेरो पनि के भरोसा, भरे सुत्ने बेलामा गएर निन्द्रै नआइदिने हो कि, मैले निन्द्रा आइज भनेर आउँदैन त। मेरो यहाँ काम छ, यो काम मेरो नसकुन्जेल तिमी नआइदेऊ है भनेर पनि मान्दैन त्यो निन्द्रा चाहिँ। आएपछि आयो आयो फेरि ऊ चाहिँ नि। भने यदि शिव भन्नुहुन्छ, यदि तिमीले चाहिँ यो ध्वनिको चाहिँ अभ्यास गर्यो भनेदेखि, यो मन्त्रको अभ्यास गर्यो भनेदेखि अब यसले चाहिँ नि तिमीलाई यस्तोसँग जगाउँछ, यसले चाहिँ नि होसमा लिएर आउँछ। यसले चाहिँ नि हामीले किन मन्त्र जप्छौँ त? लाम वम रम यम नम ओम। के बौला हो र, पागल हो र? यो ध्वनिलाई चाहिँ नि है रटेको छ, रटेको छ, लम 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 वम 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 रम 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 यम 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 हम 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 ओम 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 ओम। अब यो नबुझेको मान्छेले यो मैले यस्तो आवाज निकालेँ भने मलाई पागल भन्छन्, बौला भन्छन्। एकजना मुटुको रोगी महिला निकै हस्पिटल दौडेको दौडे गर्नुपर्ने, औषधि खाएको खाए गर्नुपर्ने। अनि मैले उहाँलाई भने तपाईँ यो ध्वनिको अलिकति अभ्यास गर्नु, तपाईँलाई सजिलो हुन्छ भनेर भने। अनि उहाँले चाहिँ त्यसको अभ्यास गर्नु थाल्नुभयो। नभन्दै उहाँलाई चाहिँ नि हप्तामा कहिले कहिले 2-3 पटक हस्पिटल धाउनु पर्थ्यो भने अब अहिले हस्पिटल जानु परेन उहाँलाई चाहिँ। अनि उहाँकै चाहिँ नि आफन्त पर्नेहरू चाहिँ नि उहाँ चाहिँ रामदेवको योग गर्नुहुँदो रहेछ। जब उहाँले गरेर चाहिँ योग गर्नु थाल्नुभयो, अनि त्यो रामदेवको योग गर्ने चाहिँ नि उहाँकै आफन्तले चाहिँ नि गाली गर्नु थाल्यो, यो कहाँको योग गरेको, यो बाबा रामदेव जो चाहिँ विश्व प्रसिद्ध छन्, उहाँले बताउँदै बताउनु भएको छैन, यस्तो पनि योग हुन्छ त भनेर गाली गर्ने अरे उनीहरूले चाहिँ नि, हकारे अरे चाहिँ नि। योग भनेको त स्वामी रामदेवले गरेको मात्रै योग हो त, यस्तो पनि योग हुन्छ भनेर साफ हकार्नु भयो अरे। अनि उहाँले भन्नुभयो, मैले भने उनीहरूलाई, मैले भने तिमीहरूले गर या नगर, मलाई यो ध्वनिले त म हप्तामा 2-3 पटक हस्पिटल जानु पर्थ्यो भने अहिले मलाई चाहिँ हस्पिटल जानै परेको छैन, मलाई चाहिँ ठुलो औषधिको काम गरिरहेको छ भने मलाई त फाइदा भएको छ, म त गर्छु यो चाहिँ नि, तिमीहरू गर या नगर भनेर मैले यसरी भने भन्नुहुन्थ्यो उहाँले चाहिँ। भने अहिले किन गरिरहेको छौँ हामीले यो लम वम रम यम हम ओम यो किन गरिरहेको? यो त शिवले बताउनु भएको चाहिँ यो त सञ्जीवनी हो, यो चाहिँ ठुलो औषधि हो। यो चाहिँ जो देवाधिदेव महादेवले माता पार्वतीलाई चाहिँ बताउनु भएको सूत्र हो, यो चाहिँ मार्ग निर्देशिका हो। यो जसले चाहिँ यसलाई बुझेर चाहिँ यसको अभ्यास गर्दछ उसले चाहिँ हिजो युगौँ युगदेखिबाट जन्मौँ जन्मान्तरदेखिबाट जो आफैले लेखेको चाहिँ जुन भाग्य विधाता भावीले लेखेको भनिन्छ त्यो निर्देशिका चाहिँ त्यसलाई हामी डिलिट गर्न सक्छौँ, हामी चाहिँ पुरा मेटाउन सकिन्छ त्यसलाई चाहिँ। र यदि मैले यो ध्वनिलाई नियमित चाहिँ यसको अभ्यास गरेको छु भने म अब भरे म अगाडि कस्तो जीवन जिउने, म हाँसेर, रोएर, रिसाएर, झर्किएर, तनावमा या एकदम नाच्दै नाच्दै खुसीको साथमा, हाँस्दै हाँस्दै रमाइलो साथमा चाहिँ म कसरी जीवन जिउने हो त्यसको चाहिँ त्यो लेख्ने चाहिँ अहिले भर्खर म लेख्न सक्छु। यहाँ चाहिँ अहिलेको चाहिँ 24 घन्टामा कसरी चाहिँ यहाँ मैले जीवन जिउने, कस्तो जीवन जिउने भन्ने त्यो अहिले मैले यहाँ लेख्न मिल्छ। यहाँ चाहिँ यदि जसले चाहिँ यो लम वम रम यम हम ओम यो मैले भनेको होइन, यो भगवान देवाधिदेव महादेवले बताउनु भएको हो। यो चाहिँ हेरौँ न, प्रयोग गरेर हेरौँ न हामीले चाहिँ यसले चाहिँ अघिल्लो अघिल्लो जन्ममा हामीले लेखेको आफैले बनाएको निर्देशिकालाई हामी त्यसलाई डिलिट गर्न सक्छौँ, मेट्न सक्छौँ। मात्रै होइन, अब भोलि कस्तो जीवन जिउने, निन्द्रा कस्तो खालको आउने, गाढ निन्द्रा कि सपनासहितको निन्द्रा कि या सपना आए पनि कस्तो खालको सपना चाहिँ भनेर चाहिँ त्यस्तो चाहिँ बनाउने चाहिँ यदि चाहना छ भने यसको यो अभ्यास गऱ्यो भनेदेखि हामी जाग्न सक्छौँ, आफूलाई जगाउन सक्छौँ हामी चाहिँ। यसरी चाहिँ यदि हामी जाग्न सक्यौँ, जगाउन सक्यौँ भनेदेखि आफ्नो भाग्य विधाता हामी स्वयं आफै बन्न सक्छौँ हामी चाहिँ। होइन भनेदेखि चाहिँ नि अब युगौँ कैयौँ युगदेखिबाट जन्मियो आयो मर्यो, जन्मियो आयो मर्यो, अब अहिले पनि चाहिँ यति गाह्रो छ, यति गाह्रो छ, कहिले खुट्टा दुख्छ, टाउको दुख्छ, पेट दुख्छ, कम्मर दुख्छ, काम गर्यो असफल हुन्छ, यता गर्यो हुँदैन, उता गर्यो हुँदैन, यता बिग्रेछ उता बिग्रेछ, ओ बबाल छ बबाल छ। यस्तै जीवन जिउने कि यी सबै चाहिँ जति पनि चाहिँ आजसम्म मैले लेखेर तयारी गरेको चाहिँ यी जुन चाहिँ भावी भनिन्छ, भाग्य भनिन्छ, प्रारब्ध भनिन्छ, यसलाई मेटाएर फेरि नयाँ चाहिँ आफूले भने जस्तै लेखेर अनि त्यस्तो जीवन जिउने हो त। यो ऋषि पतञ्जलीले बताउनु भएको यो 34 नम्बरको सूत्रमा चाहिँ यसरी तीन प्रकारको चाहिँ हामीले कर्मद्वारा चाहिँ हामीलाई सञ्चालन गरिरहेको छ। अब यसलाई हामी बदल्न सक्छौँ। हस्त बिदा हौँ हामी चाहिँ यसको अभ्यास गर्नको लागि, तयारी गर्नको लागि हामी बिदा हौँ अहिले चाहिँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ अहिले। ओम ओम ओम।